दोलखामा रहेका सामुदायिक विद्यालयहरूको विद्यार्थी संख्यालाई अध्ययन गर्दा औसतमा एकजना शिक्षकको भागमा 21 जना विद्यार्थी पर्दछन्। शिक्षा नियमावलीमा पहाड क्षेत्रका सामुदायिक विद्यालयमा एक शिक्षक बराबर 35 जना विद्यार्थी हुनुपर्ने उल्लेख छ। यो अनुपातलाई हेर्दा दोलखाका विद्यालयले उक्त प्रावधान पूरा गर्न सकेका छैनन्। 2072 सालमा गएको भूकम्प अघि यहाँका सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या राम्रो थियो, तर भूकम्पका कारण सर्वसाधारणहरूले गाउँ छाड्दै सहर पसेपछि गाउँका सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या ह्वात्तै घटेको हो। पछिल्लो समय पुनर्निर्माणसँगै सर्वसाधारणहरू पुनः गाउँ फर्कन थालेपछि भने विद्यार्थी संख्या केही बढेको हलेश्वर आधारभूत विद्यालयका प्रधानाध्यापक भक्त केसीले बताए।
अहिले चाहिँ सामुदायिक विद्यालयहरू जुन भूकम्पले ध्वस्त भइसकेपछि पुनर्निर्माण सुरु भयो। पुनर्निर्माण हुँदै गर्दा हाम्रा स्थानीय बासिन्दाहरूको घर पनि अनिवार्य रूपमा बनाउनु पर्ने जुन प्रक्रिया सुरु भयो, जसले गर्दाखेरि चाहिँ अहिले गाउँघरमा मान्छेहरू फेरि सहरबाट फर्किने क्रम छ।
जिल्ला प्रशासन कार्यालय दोलखाको तथ्याङ्कका अनुसार जिल्लाका 356वटा सामुदायिक विद्यालयहरूमा 1854 जना शिक्षक कार्यरत छन्। तीमध्ये प्राथमिक तहमा 18,479, आधारभूत तहमा 11,451 जना विद्यार्थी अध्ययनरत छन्। त्यस्तै माध्यमिक तह कक्षा 9 देखि 12 कक्षासम्म 8,251 जना विद्यार्थीहरू अध्ययनरत छन्। सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्नुमा सामुदायिक भन्दा निजी विद्यालयमा अङ्ग्रेजी भाषा राम्रो हुनु स्थानीयहरूको ठम्याइ छ। त्यसैले सामुदायिक विद्यालयप्रति विद्यार्थी तथा अभिभावकहरूको रुचि बढाउन अङ्ग्रेजी भाषालाई प्राथमिकतामा राख्नुपर्ने जिरी नगरपालिका वडा नम्बर 3 का वडा प्रमुख नुर्बु शेर्पा बताउँछन्।
नेपाली विषयलाई मात्रै फोकस गरेर जुन अब अहिलेको सिचुएसनमा त जुन इङ्ग्लिस विषयलाई पहिलो प्राथमिकता दिन्छ र हामीले चाहिँ नेपालीलाई मात्रै प्राथमिकता दिएर जाने, सरकारी स्कुलमा चाहिँ इङ्ग्लिसलाई तल्लो लेभलमा राखेको हुन्छ, निजीमा चाहिँ प्रत्येक विषय इङ्ग्लिसमा लागू भएको हुन्छ। त्यो भएर अलिकति इङ्ग्लिस विषयलाई चाहिँ बढी फोकस गरेको हुनाले जुन निजीलाई चाहिँ अलिक माथिल्लो लेभलमा राख्ने र सरकारीमा चाहिँ अलिक तल्लो लेभलमा राखेको जस्तो देखिन्छ।
त्यसो त केही सामुदायिक विद्यालयहरूले सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउन प्राथमिक तहमा अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्दै आएका छन्, जुन अहिले अभ्यासको चरणमा रहेको छ। जिल्लाको केही विद्यालयहरूले भने अङ्ग्रेजी भाषालाई प्रभावकारी बनाउन नयाँ शिक्षण विधि अपनाएका छन्। जिरी नगरपालिकाभित्र सञ्चालित केही विद्यालयहरूले चालु शैक्षिक सत्रदेखि टकिङ टिचर विधि अपनाएका छन्, जुन विधिमा पाठ्यपुस्तक आफै बोल्ने भएकाले विद्यार्थीहरूको अध्ययनप्रति रुचि बढ्ने अपेक्षा गरिएको छ।
I N G, walking. You learn to walk after crawling.
सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या घट्नुका कारणहरूमध्ये वैदेशिक रोजगारलाई समेत लिने गरिएको छ। श्रीमान वैदेशिक रोजगारका सिलसिलामा विदेश जाने र श्रीमतीले छोराछोरीलाई पढाउन सहर पस्ने प्रचलनले पनि ग्रामीण क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या घटेको बताइन्छ। नागरिकको करबाट सञ्चालित सामुदायिक विद्यालयको पठनपाठनलाई प्रभावकारी बनाउन अभिभावकहरू जागरुक भई विद्यालयको गतिविधिलाई निरन्तर निगरानी गर्दै खबरदारी गरे बिस्तारै विद्यार्थीको संख्या बढ्थ्यो कि। ABC reporter Chandra Khadka, Dolakha.